बाट इनइक्वालिटी सल्भ गर्ने क्वेसनहरू आज गर्दैछौँ। यो क्वेसन र यो क्वेसन, यस्तो क्वेसनहरू चाहिँ इक्जाममा आइरहेको पनि छ र सल्भ गर्नुको निमित्त पहिला मैले सल्भ गर्नु भनेको के हो भन्दाखेरि यक्सको भ्यालु निकाल्ने हो। त्यही भएर बिचमा सिङ्गल यक्स मात्र राख्नुपर्ने हुन्छ। सिङ्गल यक्स राख्नको निमित्त यो माइनस वानलाई हटाउनु पर्यो। माइनस वानलाई हटाउनलाई मैले यहाँ पनि, यहाँ पनि र यहाँ पनि वान एड गरिदिन्छु। वान, यहाँ पनि प्लस वान र यहाँ पनि प्लस वान, यसरी एड भयो। एड भइसकेपछि यो माइनस वान र यो माइनस वान जिरो भयो भने बाँकी रहेको कुरा चाहिँ यहाँ लेख्दैछु। कति भयो? माइनस थ्री प्लस वान भनेको माइनस टू, माइनस वान र वान हट्यो र फाइभ प्लस वान भनेको सिक्स भइदियो। यस पछाडि यहाँ त मैले सिङ्गल यक्स राख्ने भनेको थिएँ, डिभाइड बाई टू गरिन्छ तिनतिरै, divide by two, divide by two, divide by two. Divide by two गर्दाखेरि कति भ्यालु आयो त भन्दा minus one is less than or equal to x is less than or equal to three भयो। यही नै हाम्रो सोल्युसन हुन्छ। यक्सको भ्यालु कहाँसम्म? माइनस वानदेखि थ्रीसम्म। यहाँ र यहाँ इक्वल टु भएको कारणले गर्दाखेरि बिग ब्राकेट लेखियो र यसलाई रियल लाइनमा लेख्ने हो भने यसरी पनि गर्न सकिन्छ। माइनस वान नै यहाँनिर छ, 0 1 2 र 3। माइनस वान पनि पर्ने भएको कारणले गर्दा यसरी स्याडो गरिदिएँ, 3 पनि पर्ने भएर स्याडो र बाँकी यहाँभित्र पर्छ भनेर स्याडो गरियो है। र यतापट्टि इन्फिनिटी, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हुन्छ। अब अर्को क्वेसन छ, x square minus two x is greater than zero र यक्स कमन लिँदाखेरि x minus two equal is greater than zero भयो। भनिसकेपछि यसको इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्ने भने दुईवटा इक्वेसन आउँछ। करस्पोन्डिङ इक्वेसन भनेको इनइक्वालिटीको ठाउँमा इक्वल टु राखेँ, यक्स इक्वल टु जिरो र x equal to x minus two equal to zero गर्दा यक्स इक्वल टु टू भयो। अब रियल लाइनमा यसलाई राख्ने हो भने जिरो र टू भयो। भनेपछि यतापट्टि चाहिँ हाम्रो यसको माइनस इन्फिनिटी हुन्छ है, र यतापट्टि प्लस इन्फिनिटी हुन्छ, र यतापट्टि प्लस इन्फिनिटी हुन्छ। भनिसकेपछि यो जिरो र टूले रियल लाइनलाई एउटा पार्ट, दुईवटा पार्ट र तिनवटा इक्वल पार्ट, तिनवटा पार्टमा, इक्वल होइन, तिनवटा पार्टमा यसले डिभाइड गर्ने भयो। This two point divide the real line in three sub intervals. कुन कुन? माइनस इन्फिनिटीदेखि जिरो, जिरो टु टू र टूदेखि इन्फिनिटीसम्म भनेर लेखियो। अब हामीले टेबलमा यसलाई राखेर कुन कुन हुन्छ सोल्युसन भनेर लेख्छौँ। यहाँ इन्टरभल राखिदिएँ, इन्टरभलमा माइनस इन्फिनिटीदेखि जिरो, जिरो टु टू र टूदेखि इन्फिनिटीसम्म भयो। त्यसपछि यतापट्टि हामी साइन निकाल्न खोज्दैछौँ। साइन अफ कुनको? यसैको एक्स स्क्वायर माइनस टू एक्सको साइन चाहिँ के चाहियो भनेको छ? पोजिटिभ चाहियो। ग्रेटर देन जिरो भनेपछि पोजिटिभ भएको मात्र भनेर भनेको छ। ल, माइनस इन्फिनिटी र जिरोको बिचमा, माइनस इन्फिनिटी र जिरोको बिचमा जुनसुकै नम्बर लिए पनि भयो। यहाँको मैले माइनस टू लिएको छु, यहाँ माइनस वान लिँदा पनि हुन्थ्यो, माइनस थ्री लिँदा पनि हुन्थ्यो, जुन नम्बर लिए पनि। माइनस टू लगाएर यसमा लगाएर राख्दाखेरि एक्स स्क्वायर, एक्सको ठाउँमा माइनस टूको square, minus two into minus two राख्दाखेरि कति आउँछ? पोजिटिभ भ्यालु आउँछ। अब जिरो र टूको बिचको, जिरो र टूको बिचको मैले वान लगाएर राखेँ, 0.1 लगाएर राखेँ नि हुन्छ। जिरो पोइन्ट एक्सको भ्यालु चाहिँ यहाँ लगाएर राखेँ, one square minus two into one गर्दा माइनस वान, यो चाहिँ साइन चाहिँ नेगेटिभ आयो। त्यस्तै टू र इन्फिनिटीको बिचको टू राख, थ्री राखे नि भयो, फोर राखे नि भयो, फाइभ, मैले थ्री लगाएर राखेँ। थ्री लगाएर राख्दाखेरि कुनमा? एक्स स्क्वायर माइनस टू एक्समा क्वेसनमा लगाएर राख्दाखेरि पोजिटिभ आउँछ कि नेगेटिभ? पोजिटिभ आउँदो रहेछ थ्री लगाएर राख्दाखेरि। भनिसकेपछि क्वेसनले के भनेको छ? पोजिटिभ मात्रै एन्सर हुन्छ भनेर भनेको छ, ग्रेटर देन जिरो। सो पोजिटिभ भनेको दुईवटा मात्र भयो, त्यो दुईवटा मात्र एन्सर हो। कुन भयो? माइनस इन्फिनिटीदेखि जिरो र टूदेखि infinity. So it is our final solution. यसलाई युनियनको फर्मेटमा लेखिदिने, युनियन लेखिदिने। कहिलेकाहीँ यो हामीले यसमा सोल्युसन निकालेको माइनस टू र थ्री पनि सोल्युसन हो कि होइन भनेर थाहा पाउनु पर्ने हुन्छ।
यदि यहाँ greater than or equal to पनि हुन्थ्यो क्वेसनमा भने, यहाँ greater than or equal to पनि हुन्थ्यो भने यो -2 र यो -1 पनि सोल्युसन हुन्थ्यो। र हामीले यसमा राखेर पनि टेस्ट गर्न सक्छौँ। माइनस एक्स इक्वल टु 0 र एक्स इक्वल टु 2 यदि यहाँलाई राखियो भने यदि पोजिटिभ भ्यालु आयो भने सोल्युसन हो, नभए होइन। यहाँ पोजिटिभ भ्यालु आउने देखिने चान्स छैन, 0 आउँछ। So it is not our solution. So यति मात्र हाम्रो सोल्युसन हो भन्ने कुरा क्लियर भयो। त्यस्तै यसलाई हामीले यस्तो टेबलमा राखिदिने भने यतापट्टि माइनस इन्फिनिटी होला, यतापट्टि यसरी राख्यो भने प्लस इन्फिनिटी होला। र सोल्युसन कहाँदेखि कहाँसम्म भनेको छ, माइनस इन्फिनिटी 0, यो माइनस इन्फिनिटीदेखि 0सम्म भनेपछि 0बाट यतापट्टि सबै सोल्युसन हो, त्यही भएर यसरी उ गरियो। 0 आफै होइन, त्यही भएर यहाँ स्याडो गरिएको छैन, स्मल ब्राकेट छ। स्मल ब्राकेट भइसकेपछि हामीले यहाँ स्याडो गर्नु पर्दैन, बिग ब्राकेट भएको भए स्याडो गर्ने। र 2देखि इन्फिनिटीसम्म छ, 2देखि इन्फिनिटी यतापट्टि भयो प्लस इन्फिनिटी, 2मा स्मल ब्राकेट भएको कारणले गर्दाखेरि हामीले यहाँ स्याडो गर्नु परेन, यो नै रियल लाइनमा देखाउन सकियो। ल यसरी हामीले दुईटा क्वेसन गरेका छौँ। यो पनि इक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्ने हो भने धेरै पनि इम्पोर्टेन्ट छ। र यो क्वेसनलाई मैले होमवर्कको रूपमा यहाँनिर राखिदिएको छु, यसलाई होमवर्कको रूपमा हेरौँ है त। ल अब अर्को क्वेसन पनि छ, यो वाला क्वेसन। अर्को क्वेसन छ 6 plus 5x minus x square is greater than or equal to 0। र यसलाई मैले क्वेसन सारेँ र यसलाई माइनस कमन लिइदिन्छु, minus x square plus 5x plus 6 is greater than or equal to 0। र अब माइनसलाई यसरी कमन लिएर टक्क ल्याएर राख्यो, माइनसलाई उतापट्टि सेन्ड गर्यो भने यो less than or equal to हुन्छ। अहिले माइनसलाई गरेको छैन, पछि गर्दा नि हुने भयो। एक्स स्क्वायर र माइनस 6x plus x भनेको माइनस 5x पनि हो। र यहाँनिर यो greater than or equal to 0 छँदैछ। अनि यसमा यक्स कमन आयो x minus 6 plus 1 common आयो यक्स माइनस 6 र यो माइनस यहीँ छँदैछ भने यतापट्टि यक्स प्लस 1 र यक्स माइनस 6 बाँकी रह्यो। अब यसलाई मैले माइनसलाई यहीँ राखेँ, केही भएन। अब करस्पोन्डिङ इक्वेसन निकालिदिन्छु। करस्पोन्डिङ इक्वेसन भनेको कस्तो त भन्दा यस्तो गर्न मिल्छ, यसलाई इक्वल टु 0 र यसलाई इक्वल टु 0 गरेपछि दुईवटा भ्यालु आउँछ। इक्वल टु 0 गरियो यी इनइक्वालिटीको ठाउँमा र एउटा एक्स इक्वल टु 6 र एउटा x equal to minus 1 आयो। अब 6 र माइनस 1लाई यसमा राखिदिउँ र 6 र माइनस 1लाई राखिसकेपछि हामीले यो यसरी राखिदिने हो भने यतापट्टि माइनस 1 र यतापट्टि 6 राखिदिने हो भने यतापट्टि माइनस इन्फिनिटी इन्फिनिटी, यो दुईवटा पोइन्टले यो रियल लाइनलाई एउटा, दुईवटा र तिनवटा इन्टरभलमा डिभाइड गर्ने कुरा देखिएको छ। थ्री सब इन्टरभल कुन कुन, माइनस इन्फिनिटीदेखि माइनस 1, माइनस 1देखि 6 र 6देखि इन्फिनिटीसम्म। अब टेबलमा राखेर हामी काम गर्छौँ। इन्टरभललाई मैले यतापट्टि लेखिदिएँ minus infinity minus 1, minus 1 to 6, 6 to infinity र टेस्टिङ पोइन्ट चाहिँ यहाँ लेखिदिन्छु। टेस्टिङ पोइन्टमा के छ भन्दाखेरि माइनस 1 र 6को बिचको, माइनस इन्फिनिटी र माइनस 1को बिचको कुनै नम्बर लिए भयो, माइनस 2 लिए भयो, माइनस 3 लिए भयो, यहाँ माइनस 3 लिएको छ। माइनस 1 र 6को बिचको नम्बर 0 लिए पनि भयो, जे लिए पनि भयो, यहाँ चाहिँ 0 लिएको छ। र 6देखि इन्फिनिटीसम्मको यहाँबाट यतापट्टिको नम्बरहरू 6 7 8 9 जे लिए पनि भयो, यहाँ 7 लिएको होला। ल अब हामीले साइन निकाल्दैछौँ। साइन भनेको कसको साइन भन्दा यसको 6 plus 5x minus x square क्वेसनको कि 0 आउनु पऱ्यो कि ग्रेटर देन 0 भनेपछि पोजिटिभ अथवा 0 आए भयो। ल यो माइनस 3 मैले यसमा लगेर राख्दाखेरि 6 plus 5 into minus 3 minus minus 3को square गर्दाखेरि मेरो भ्यालु आउने भयो, नेगेटिभ आउने भयो। ल राखिदिउँ। त्यसपछि यो 0 लगेर यो क्वेसन लगेर राखिदिउँ। 0 लगेर राख्दाखेरि पनि पोजिटिभ भ्यालु आउने भयो, त्यही भएर पोजिटिभ लेख्यौँ। ल र 7 ल कहाँ ल राखौँ, यो क्वेसनमा ल राखौँ। क्वेसनमा ल राख्दाखेरि हाम्रो भ्यालु पोजिटिभ हुन्छ कि नेगेटिभ, नम्बरसँग मतलब छैन, पोजिटिभ नेगेटिभ अथवा जिरो के आउँछ, नेगेटिभ आउने भयो। र मेरो सोलुसनले के भन्छ भन्दाखेरि greater than or equal to 0 आउँदाखेरि सोलुसन हुन्छ भनेर भनेको थियो। र ग्रेटर देन 0 भनेपछि पोजिटिभ आयो, एउटा सोलुसन त भयो। -1 र 6 चाहिँ सोलुसन भयो, यो माथिको दुईवटा सोलुसन होइन। तर यो -1 र 6 पनि यहाँ सोलुसन हुने अवस्था छ, किन greater than or equal to 0 भइसकेपछि यो -1 ल राख त यहाँ 0 आउँछ, त्यस्तै 6 ल राख त यसमा 0 आउँछ। भनिसकेपछि -1 र 6 सोलुसन भएको कारणले गर्दा यसलाई स्मल ब्राकेट नलेखेर बिग ब्राकेटमा राख्नुपर्ने हुन्छ। अल्सो -1 र प्लस 6ले पनि सेटिस्फाई गर्ने भएको कारणले गर्दाखेरि -1 र 6 पनि यसको सोलुसन हो, त्यही भएर यसलाई बिग ब्राकेटमा -1 र 6 सोलुसन भयो भनेर भन्न सकियो। यसरी यो क्वेसनलाई पनि हामी सहजै सोलुसन गर्न सक्ने भयौँ है। अर्को क्वेसन छ x plus 2 by x minus 1 is less than or equal to 0। कि 0 आउनु पर्यो कि नेगेटिभ आउनु पर्यो भन्छ। यक्सको भ्यालु हेरी यहाँ राख्दाखेरि जे भ्यालु निकाल्छौँ त्यो राख्दाखेरि कि 0 आउनु पर्यो कि नेगेटिभ आउनु पर्यो, कि नेगेटिभ एन्सर हुन्छ कि 0 आउने एन्सर हुन्छ यक्सको भ्यालु ल राख्दाखेरि भन्ने कुरा हुन्छ। र यसको अब यो तिनटै फ्याक्टरमा दिएको कारणले गर्दाखेरि करस्पोन्डिङ इक्वेसन निकाल्छौँ। करस्पोन्डिङ इक्वेसन निकाल्दाखेरि फ्याक्टरलाई इक्वल टु 0 गर्छौँ। एउटा फ्याक्टर यक्स छ, यक्स इक्वल टु 0 गर्छौँ, अर्को x plus 2 equal to 0 गर्छौँ, अर्को x minus 1 equal to 0 गर्छौँ है। प्रत्येक फ्याक्टरलाई यो इक्वल टु 0 गरेको होइन कि यो x equal to 0, x plus 2 equal to 0 र x minus 1 equal to 0 आएको फ्याक्टरहरूलाई 0सँग गर्ने, कम्पेयर गर्ने। यक्सको भ्यालु एउटा 0 आयो, यक्सको भ्यालु -2 आयो र यक्सको भ्यालु एउटा 1 आयो। अब यक्सको भ्यालु 1 राख्दाखेरि त यहाँ क्लियरली छ, यक्सको भ्यालु 1 राख्दाखेरि त यो डिफाइनै हुँदैन, किन 1 माइनस 1 इक्वल टु 0, यक्सको भ्यालु 1 चाहिँ एन्सर भएन भन्ने कुरा थाहा भयो। अब यक्सको भ्यालु 0 राख्दाखेरि सोलुसन हुन्छ कि हुन्न भनेर हेऱ्यो भने यक्सको भ्यालु 0 राख्दाखेरि 0 माथि 0 आयो तर 0 माइनस 1 0 0 इक्वल टु 0, यक्सको 0 एन्सर रहेछ भन्ने कुरो पनि थाहा भयो। र यक्सको भ्यालु -2 राखिदिउँ त -2 प्लस 2 राख्दाखेरि 0 भइहाल्यो, 0 इन्टु जति गर्दा पनि 0, तल पनि 0, यक्सको भ्यालु 1 0 पनि 0 पनि हो र -2 पनि सोलुसन हो भन्ने थाहा भयो भने यक्सको भ्यालु 1 चाहिँ होइन भन्ने थाहा भयो। तर हामीले यो रियल लाइनमा यसलाई ड्र गर्यो भने त 0 -2 र 2लाई ड्र गर्यो भने त अब -1 है, -2 भन्दा नि -1, ल -1लाई ड्र गरियो भने त ल यसलाई यसरी राखौँ त, सुरुमा 0 छ, ल एउटा भ्यालु 0 दिएको छ, एउटा भ्यालु -2 दिएको छ र एउटा भ्यालु 1 छ। अब रियल लाइनमा कतिवटा इन्टरभलमा डिभाइड, यतापट्टि माइनस इन्फिनिटी यतापट्टि प्लस इन्फिनिटी हुन्छ। माइनस इन्फिनिटीदेखि 2, -2देखि 0, 0देखि 1 र 1देखि इन्फिनिटी गरेर यतिवटा चारवटा, एउटा दुईवटा तिनवटा चारवटा सब इन्टरभल भए। र हाम्रो भर्खरै सोलुसन अनुसार 0 र 2 -2 त सोलुसन हो, 1 होइन, तर -2 भन्दा यतापट्टि नम्बर छ, यो पनि सोलुसन हो कि होइन भनेर हेर्नु पऱ्यो। यो बिचमा पनि नम्बर छन्, यो बिचको नम्बर हो कि होइन सोलुसन हेर्नु पऱ्यो। यी दुईटाको बिचमा पनि नम्बर छन्, सोलुसन हो कि होइन भनेर हेर्नु पऱ्यो। यी दुईटाको बिचमा पनि नम्बरहरू छन्, सोलुसन हो कि होइन भनेर हेर्नु पऱ्यो। त्यही भएर यसले x equal to 0 -2 र 1ले divide the real line into 1 2 3 4वटा सब इन्टरभल, एउटा दुईटा तिनवटा चारवटा सब इन्टरभलमा डिभाइड गर्छ भनेर लेख्यो र इन्टरभललाई यहाँ कपी गरिदिने यसरी। र यति भइसकेपछि टेस्टिङ पोइन्ट लिने, माइनस इन्फिनिटी र -2को बिचमा -3, यतापट्टिको भ्यालु लिएको -2 -3 -4 -5 जे लिए पनि भयो। त्यस्तै -2 र 0को बिचमा -1, यो दुईटाको बिचमा -1 लिएँ। अब 0 र 1को बिचमा 0.5 ल्याइदिए भइहाल्यो, 0.2 ल्याइदिए नै भयो। त्यसपछि 1 र इन्फिनिटीको बिचमा 2 3 4 जे लिए पनि भयो, 2 लिइएको छ। अब हामीले यही क्वेसनको साइन के हुन्छ भनेर खोजौँ। त्यसको निमित्त -3 लगाएर एरियाको यक्सको ठाउँमा लगाएर राखिदिने, -3 -3 प्लस 2 -3 -1 गर्दाखेरि नेगेटिभ आयो।
त्यस्तै यो -1 लगेर हेरी यहाँ लगेर राख्दाखेरि पोजिटिभ आयो। 0.5 यक्सको ठाउँमा यसमा लगेर राख्दाखेरि हाम्रो भ्यालु आयो नेगेटिभ नै आयो, र 2 लगेर हेरी यहाँ लगेर राख्दाखेरि हाम्रो भ्यालु आयो पोजिटिभ। मैले अगाडि नै भनेको छु कि पोजिटिभ आउनु पर्यो कि जिरो आउनु पर्यो। अब पोजिटिभ कि सरी कि नेगेटिभ आउनु पर्यो, लेस देन भनेपछि लेस देन जिरो भनेपछि नेगेटिभ आउनु पर्यो। भनेपछि यो नेगेटिभ आएको र यो नेगेटिभ आएको मात्र सोलुसन हो। भनेपछि हाम्रो सोलुसन के भयो त? माइनस इन्फिनिटीदेखि -2 र जिरोदेखि 1 यो मात्र हाम्रो सोलुसन हो भनेर भनेको छ। र क्वेसनमा अहिले मैले पनि भनिसकेको छु यो यक्स इक्वल टु 0 र यक्स इक्वल टु -2 चाहिँ सोलुसन हो, तर x equal to -1, x equal to 1 चाहिँ सोलुसन होइन भनेर पनि गरेका छौँ। भनेपछि 0 र -2 को ठाउँमा बिग ब्राकेट राख्नु पर्यो। कहाँ कहाँ? 0 भनेको एरिया बिग ब्राकेट हुनु पर्यो, -2 को ठाउँमा पनि बिग ब्राकेट हुनु पर्यो। किन? -2 र 0 राख्दाखेरि क्वेसनमा यहाँ -2 अथवा 0 जुन राख्दा पनि रेस्पेक्टिभली राख्दाखेरि यसले 0 नै दिन्छ, क्वेसनको कुरा सेटिस्फाई गर्छ। Also x equal to 0 and x equal to -2 are the solution and x equal to 1 is not solution, पहिल्यै चेक गरिएको छ। सो our solution is यतापट्टि -2 र 0मा चाहिँ बिग ब्राकेट राखिदिने, यसरी यसलाई एन्डको ठाउँमा यसरी युनियन गरेर राखिदिने, दुइटै सोलुसन हो भनेर हामीले युनियनको रूपमा राखेका छौँ। अब सेम टाइप अफ क्वेसनहरू हाम्रो ओल्ड is गोल्डबाट यस्तो टाइप क्वेसनहरू आउन सक्छ। यो क्वेसनलाई टक्क लाएर सल्भ गर्ने यो होमवर्कको रूपमा मैले छोडिदिएको छु। रियल नम्बर च्याप्टर क्लास 11 को यी क्वेसनहरू भेरी इम्पोर्टेन्ट क्वेसनहरू हुन् है।